नमस्कार, म सुयोग अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, यदि तपाईँले मसँग रेगुलर रूपमा जोडिन चाहनुहुन्छ यदि भने तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा पक्कै पनि तपाईँले ज्योतिष तथा तन्त्रसँग सम्बन्धित विभिन्न किसिमका जानकारी तुरुन्तै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आउनु साथी, आजको यो व्यवसायमा म तपाईँलाई कार्यसिद्धिसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। यदि तपाईँ कुनै पनि काममा जाँदै हुनुहुन्छ र सो कार्यमा तपाईँले सफलता चाहनुहुन्छ यदि भने तपाईँले के गर्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। साथीहरू, यदि तपाईँ आइतबारको दिन कोही कुनै काममा जाँदै हुनुहुन्छ यदि भने तपाईँले आइतबारको दिन कार्यमा सफलता प्राप्त गर्नका लागि पान खाएर काममा जानुहोस्, तपाईँको सो दिनको काममा तपाईँलाई सफलता मिल्छ। सोमबारको दिन तपाईँ काममा जाँदै हुनुहुन्छ र कार्य सिद्धिको चाहना राख्नुहुन्छ यदि भने सोमबारको दिन काममा जानुभन्दा अगाडि तपाईँले ऐना यानि सिसा हेरेर जानुभएको खण्डमा तपाईँको लागि कार्यमा तपाईँलाई सफलताको योग बन्छ। साथीहरू, ऐना हेर्ने क्रममा हामी प्राय सबैले ऐना रेगुलर हेर्ने गर्छौँ। यद्यपि ऐना हेर्दा हामीले अनुहार मात्र नहेरिकन सोमबारको दिन काममा जाने सिलसिलामा तपाईँले ऐना हेर्दा ऐनाबाट आफ्नो शिरदेखि पाउसम्म हेर्न चाहिँ नबिर्सिनुहोला। साथीहरू, यदि तपाईँ मङ्गलबारको दिन कुनै काममा जाँदै हुनुहुन्छ यदि भने गुण खाएर काममा जानुहोस्, तपाईँलाई सो दिनको कार्यमा सफलता मिल्छ। यदि तपाईँ बुधबारको दिन काममा जाँदै हुनुहुन्छ भने घरबाट काममा जाने बेलामा हरियो धनियाँको एक टुक्रा मुखमा राखेर काममा जानुहोस्, चपाएर काममा जानुहोस्, तपाईँको लागि सो दिनको कार्यसिद्धिको योग बन्छ। यदि तपाईँ बिहिबारको दिन काममा जाँदै हुनुहुन्छ भने जिरा खाएर घरबाट काममा जानुहोस्, सो दिन तपाईँको सफल रहन्छ, कार्य सिद्धि हुन्छ। शुक्रबारको दिन दही खाएर अलिकति गुलियो दही खाएर काममा जानुहोस्, तपाईँको शुक्रबारको दिन गरेको काममा तपाईँलाई सफलता मिल्छ। शनिबारको दिन घरबाट बाहिर काममा जाने क्रममा तपाईँले एक टुक्रा अदुवा खाएर जानुहोस्, शनिबारको दिन तपाईँले गरेको काममा तपाईँलाई सफलता मिल्छ। साथीहरू, यदि तपाईँ कुनै पनि काममा जाँदै हुनुहुन्छ यदि भने काममा जानुभन्दा पहिले ओम गणेशाय नमः मन्त्रको मनमनले उच्चारण गर्नुहोस्, 4 कदम पछाडि हट्नुहोस् र तपाईँ अगाडि जानुहोस्, तपाईँ काममा जानुहोस्। सो दिन तपाईँले गरेको कुनै पनि काम, तपाईँले आँटे ताकेको कुनै पनि काम तपाईँको सफल हुन्छ। पक्कै पनि साथीहरू, मैले दिएको जानकारी यदि तपाईँलाई मन परेको खण्डमा लाइक गर्न नबिर्सिनुहोस् भन्दै यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्दै आजको यो व्यवसायबाट म बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।